एउटा कुनै पनि भेक्टर यो डाइरेक्सनमा छ, यसलाई मैले ए भेक्टर भने, यो डाइरेक्सनमा अर्को एउटा भेक्टर छ बी भेक्टर भने, यो जुन इनिसियलबाट फाइनल पोइन्टमा जान्छ यसलाई म आर भेक्टर भन्न सक्छु। म एउटा कुनै पनि भेक्टरलाई यहाँनिर यसरी उठाएर राख्छु। हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ क्लास 11 फिजिक्स भेक्टरको पार्ट 2 भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी भेक्टरलाई कसरी एड गर्न सकिन्छ, कसरी सबट्र्याक्ट गर्न सकिन्छ, भेक्टरलाई एड गर्दा दुईटा ल हुन्छ, ट्रायंगल ल, प्यारेललोग्राम हो, त्यो लको बारेमा पढ्न गइरहेको छौँ हैन। एकचोटि म तिमीहरूको लागि टेबल अफ कन्टेन्ट देखाइदिन्छु। एंगल बिट्विन the भेक्टरसम्म हिजो हामीले कभर गरिसकेको छौँ। आज चाहिँ हामी resultant of a vector, triangle law, parallelogram law आज यो भिडियोमा कभर गर्नेछौँ र केही क्वेसन्सहरू म तिमीहरूसँग डिस्कस गर्नेछु। भोलिको भिडियोमा चाहिँ हामी डट प्रडक्ट र क्रस प्रडक्ट अलिकति डिटेलमा पढ्छौँ भोलिको भिडियोमा। आज चाहिँ हामी ट्रायंगल ल, प्यारेललोग्राम ल अनि रेजोल्युसन, कुनै पनि भेक्टरको रेजोल्युसन कसरी निकाल्ने भन्ने टपिकबाट आजको यो भिडियो म सुरु गर्न गइरहेको छु। रेजोल्युसन अफ अ भेक्टर, यहाँनिर अगाडि तिमीहरूको अगाडि डेफिनेसन लेखिदिएको छ, केही डेफिनेसन तिमीहरूको बुकमा पनि लेखिदिएको होला। हामीलाई डेफिनेसनसँग भन्दा पनि अलिकति कन्सेप्ट बुझ्नतिर अलिकति तिमीहरूको ध्यान बढी हुनुपर्छ। त्यही भएर म तिमीहरूलाई एउटा फ्रेस पेजमा लिएर जान्छु र यो कुराहरू जुन त्यहाँ लेखिएको थियो त्यो कुरा बुझाउन खोज्छु। ध्यान दिएर हेर है त। यो एउटा के भयो, यो एउटा कार्टेसियन कोअर्डिनेट सिस्टम भयो। यसमा यो एक्सिस जुन छ यसलाई म एक्स एक्सिस भन्ने गर्छु, यसलाई म वाइ एक्सिस भन्छु र यदि युनिट भेक्टरको टर्ममा मैले रिप्रेजेन्ट गर्नु पर्यो भने एक्स एक्सिसलाई I cap र वाइ एक्सिसलाई के भन्छु, जे क्याप भन्छु। यहाँसम्म कसैलाई केही समस्या छैन? यदि समस्या छ भने तिमीहरूले पक्कै पनि हिजोको भिडियो हेरेको छैनौ, त्यो भिडियोलाई एकचोटि गएर हेर। यो युट्युबको डिस्क्रिप्सन लिङ्कमा पनि त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छ, त्यो भिडियोलाई हेर है त। अनि त्यसपछि चाहिँ केही समस्या हुँदैन। यहाँनिर यदि म एउटा कुनै पनि पोइन्ट डिसाइड गर्छु, के डिसाइड गर्छु अरे, एउटा पोइन्ट डिसाइड गर्छु, यसलाई म ए 2, 3 भन्छु। अब यदि ए 2, 3 ले के डिनोट गर्छ, एउटा कुनै पनि अब्जेक्ट जुन चाहिँ कहाँबाट, ओरिजिनबाट ए 2 तिर 2 एक्स डाइरेक्सनतर्फ मुभ गर्यो र त्यहाँबाट 3 यता मुभ गर्यो भन्ने कुरा यसले डिनोट गर्ने गर्छ। अब यदि मैले यहाँनिर एउटा भेक्टर बनाइदिएँ भने, यहाँनिर यसरी मैले एउटा भेक्टर बनाइदिएँ, यसरी एउटा भेक्टर बनाइदिएँ भने यो जुन भेक्टर छ यसलाई मलाई रिप्रेजेन्ट गर्नु पर्यो भने म कसरी रिप्रेजेन्ट गर्छु भन त? A vector equals to 2 I cap plus 3 j cap भनेर रिप्रेजेन्ट गर्न सक्छु होइन? यो कुरा सक्छु कि सक्दिनँ? सक्छु होइन? एउटा कुनै पनि भेक्टर छ जोसँग म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ। 2 I cap plus 3 j cap भनेको यो 2 आई क्यापतिर मुभ गरो, त्यसपछि 3 जे क्यापतर्फ मुभ गरो भन्ने कुरा हो। अब यो जुन भेक्टर छ नि, यो भेक्टर त यसरी मुभ गरिरहेको छ नि त। भन्नुको अर्थ यसले त एक्स एक्सिसतर्फ पनि केही पोइन्ट, केही एक्स एक्सिसतर्फ चलिरहेको छ र वाइ एक्सिसतर्फ पनि मुभ गरिरहेको छ। यसलाई नै मैले के भने, यो जुन अब्जेक्ट छ त्यो अब्जेक्ट त आई क्यापतर्फ पनि मुभ गरिरहेको छ, जे क्यापतर्फ पनि मुभ गरिरहेको छ। अब म के कुरामा निकाल्न इन्ट्रेस्टेड छु भने यदि यो अब्जेक्ट एक्स एक्सिसतर्फ मुभ गरिरहेको छ भने एक्स एक्सिसतर्फ मात्र कति मुभ गरिरहेको छ र यदि वाइ एक्सिसतर्फ मुभ गरिरहेको छ भने वाइ एक्सिसतर्फ मात्र कति मुभ गरिरहेको छ भन्ने कुरा निकाल्न इन्ट्रेस्टेड छु। र यो कुरा निकाल्नको लागि मैले यो जुन भेक्टर छ नि, यो भेक्टरलाई एक्स एक्सिसको अलोङ र वाइ एक्सिसको अलोङ के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। यदि यो भेक्टर एक्स एक्सिस र वाइ एक्सिस सँगै मुभ गरिरहेको छ भने मलाई एक्स एक्सिस मात्र थाहा पाउनको लागि म के गर्छु, कुनै पनि एउटा भेक्टरलाई एक्स एक्सिसको अलोङ ब्रेक गर्छु र त्यही भेक्टरलाई वाइ एक्सिसको अलोङ पनि ब्रेक गर्छु है। र यो जुन भेक्टर छ नि, यो जुन ब्रेक गर्ने प्रोसेस छ, यो जुन ब्रेक गर्ने प्रोसेस छ नि, breaking of a vector along the axis, कुनै पनि एक्सिसको अलोङमा भेक्टरलाई ब्रेक गर्ने जुन प्रोसेस छ यसलाई भनिन्छ resolution of a vector, breaking of a vector along axis, along the axis। ल, अलोङ the axis, यसलाई हामी के भन्ने गर्छौँ, यसलाई रेजोल्युसन अफ अ भेक्टर भन्ने गर्छौँ। र यहाँनिर मैले डेफिनेसन लेखिदिएको छ, यदि तिमीहरूले लेख्नु पर्यो भने यसलाई लेख्न सक्छौ। म एकचोटि हटिदिएँ है त। अब यो कसरी गरिन्छ अब ध्यान दिएर हेर ल। अब के गर अरे, अलिकति ध्यान दिएर हेर। यहाँनिर म एउटा फेरि अर्को एउटा प्लेन बनाउँछु। मलाई त सजिलो छ, म त बनाएको बनाइ गर्छु, तिमीहरू पनि बनाएको बनाइ गर ताकि कुराहरू अलिकति मजाले बुझियोस्। यहाँनिर एउटा मैले भेक्टर ड्र गरेँ र यो माने कि A vector equals to 10 के न्युटन भनेर माने।
है। यसलाई म ए भेक्टर मान्दिनँ ल, एउटा भेक्टर ड्र गरेँ, यसलाई मैले 10 न्युटन भने, यो पोइन्टलाई म ओ भन्छु, यो पोइन्टलाई म ए भन्छु है। एउटा मैले ओए भेक्टर ड्र गरेँ भन्न सक्छु म? सक्छु कि सक्दिनँ? यो कमेन्ट गर त। सक्छु होइन? सक्छु नि, सक्छु। तिमीले भन्यौ, मैले सुने। अब यहाँ हेर ल, अब अगाडि बढौँ। यो ओए भन्ने भेक्टर हो भने यो भेक्टर के गरिरहेको छ? एक्स एक्सिसको अलोङ पनि मुभ गरिरहेको छ र वाइ एक्सिसको अलोङ पनि मुभ गरिरहेको छ। यसको म्याग्निट्युड यदि 10 छ भने यदि यो भेक्टरले एक्स एक्सिससँग यसरी एङ्गल थिटा क्रिएट गरिरहेको छ भने यसले जुन एक्स एक्सिससँग जुन म्याग्निट्युड बनाउँछ नि, त्यो भनेको चाहिँ या यो जुन एक्स एक्सिससँग यो भेक्टरलाई ब्रेक गर्दै गर्दा कति हुन्छ भने 10 कस थिटा हुने गर्दछ। र यसलाई मैले वाइ एक्सिसको अलङमा ब्रेक गरेँ भने यतातिर हुन्छ 10 साइन थिटा। बुझ्यौ? यो कुरा कसले बुझ्यौ, कसले बुझेनौ? यदि मैले कुनै पनि भेक्टरलाई एक्स एक्सिसको अलङमा ब्रेक गरेँ भने त्यतिखेर 10 कस थिटा हुन्छ र यतातिर ब्रेक गरेँ भने 10 साइन थिटा हुन्छ। अब यो कुराको इन्टरप्रिटेसन या यसको प्रुफ चाहिँ हामी जियोमेट्रिकल्ली या जियोमेट्रिकल मेथडबाट गर्न सक्छौँ। अब यसको म तिमीहरूलाई प्रुफ गरेर देखाउँछु, यहाँ ध्यान दिएर हेर ल। एउटा कुनै पनि मैले एक्सिस ड्र गरेँ, यो जुन एक्सिस छ, एक्सिस अलिकति बोल्न गाह्रो भइरहेछ होइन, यहाँ हेर, यो जुन एक्सिस छ नि, यो एउटा भेक्टर मैले यहाँनिर ड्र गरेँ होइन। अब यहाँनिर यदि मैले एउटा कुनै पनि भेक्टरलाई ड्र गरेँ भने यो भेक्टरको यहाँनिर मैले एउटा थिटा एङ्गल डिनोट गरेँ, यसले एङ्गल यसरी बनाइरहेको छ। एउटा कुनै पनि भेक्टर एक्स एक्सिसको प्लेनमा थियो, यसरी यो गयो भनेपछि यसले एउटा कुनै पनि भेक्टर सर्टेन एङ्गलमा बनायो। यसलाई म I cap भन्छु, यसलाई म जे क्याप भन्छु। यहाँसम्म कसैलाई केही समस्या छैन होला। अब म अगाडि मुभ गर्छु, हेर है। यहाँनिर म एउटा के गर्छु, एउटा धर्को तानिदिन्छु, भयो तान्दै, यहाँसम्म केही समस्या छैन। अब यहाँ हेर ल, यो पोइन्टलाई मैले के भनेको थिएँ, यो पोइन्टलाई मैले ओ भनेको थिएँ, यसलाई मैले ए भनेको थिएँ। अब यहाँनिर नि म दुईटा एङ्गलको कम्पोनेन्ट लिन गइरहेको छु। यहाँ हेर है, जस्तै यहाँनिर यदि यसलाई मैले बी भने हो भने इन ट्रायङ्गल ओएबी भनेर साइन थिटा भनेको कति हुन्छ? साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ हो। यहाँनिर sine theta equals to perpendicular by hypotenuse हुन्छ नि, यति मैले लेख्न पाएँ नि। अब sine theta equals to perpendicular भनेको कति छ? पर्पेन्डिकुलर भनेको जहिले पनि एङ्गलको अपोजिटमा हुन्छ भनेपछि एबी हो। अनि हाइपोटेनियस भनेको कति हो? हाइपोटेनियस भनेको ओए हो। र यो जुन एबी छ नि, एबी भनेको कति रहेछ? एबी भनेको त ओए साइन थिटा रहेछ। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन कमेन्ट गर त। यहाँसम्म यदि कसैलाई केही समस्या छैन भने म अगाडि बढ्छु ल। अब यही ट्रायङ्गलको म कस थिटा लिन गइरहेको छु। कस थिटा भनेको बेस बाई हाइपोटेनियस हो नि होइन। कस थिटा भनेको यदि बेस बाई हाइपोटेनियस हो भने cos theta equals to base कति छ यहाँनिर? बेस कति छ? यदि यो पर्पेन्डिकुलर हो भने बेस भनेको ओबी हो, हो नि होइन? हो कि होइन? ओबी इक्वल्स टु हाइपोटेनियस कति छ? ओए छ, हो कि होइन बे? कमेन्ट गर त। यहाँसम्म केही समस्या कसैलाई केही छ कि छैन एकचोटि कमेन्ट गर। OB equals to OA cos theta हुने गर्दछ है। अब यहाँबाट म के भन्न सक्छु भने यहाँ हेर ल, एबी भनेको के हो मेरो? एबी भनेको त यो लेन्थ हो नि त, एबी भनेको यो लेन्थ हो। ओबी भनेको के हो? ओबी भनेको यो लेन्थ हो। यदि यो भेक्टरलाई मैले एक्स एक्सिसको अलोङमा ब्रेक गर्ने हो भने ओबी भनेको त ओए कस थिटा हुँदो रहेछ, हो नि होइन? यदि यही भेक्टरलाई मैले वाइ एक्सिसको अलोङमा ब्रेक गर्ने भने यता कति हुन्छ? यता कति हुन्छ? ओए साइन थिटा हुन्छ। अब यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यदि तिमीले नोटिस गर्यौ भने 10 साइन थिटा मैले यता लेखेको थिएँ, यहाँनिर उता लेख्दैछु। सर तपाईँले मिस्टेक गर्नुभयो, यता किन लेख्नुभयो, यसलाई त यता लेख्नु पर्थ्यो भन्ने तिमीलाई लाग्छ भने यहाँनिर अलिकति ध्यान दिएर हेर है। यो कलरले यति र यतिको जति लेन्थ छ त्यो त यति र यतिको लेन्थ त इक्वल होला नि त। भनेपछि यो जुन ओए साइन थिटा छ यसलाई म यता लेख्न सक्छु कि सक्दिनँ? सकेँ होइन। अब यदि यो एउटा ओए भेक्टर हो भने, यदि यो ओए भेक्टर हो भने यसलाई मैले I cap र जे क्यापको टर्ममा रिप्रेजेन्ट गरेँ भने म यसरी रिप्रेजेन्ट गर्न पाउँछु, OA cos theta I cap plus OA cos theta I cap plus OA sine theta जे क्याप भनेर रिप्रेजेन्ट गर्न पाउँछु कि पाउँदिनँ? यो गर्न पाउँछु कि पाउँदिनँ एकचोटि कमेन्ट गर, यसलाई नोट गर ल। म अलिकति हटिदिएँ, यसलाई नोट गरिहाल त फास्ट फास्ट, यसलाई नोट गर फास्ट। यो गर्न म पाउँछु कि पाउँदिनँ यति कुरा मलाई भनिदेऊ कमेन्टमा र यो कुरालाई छिटो नोट गर। भयो होइन? भयो, म अगाडि बढेँ ल। अब यहाँ हेर ल, योसँग रिलेटेड म एक दुईवटा क्वेसनहरू गराउँछु, किनभने भेक्टरको रेजुलेसन निकाल्नु या भेक्टरलाई ब्रेक गर्नु एकदमै इम्पोर्टेन्ट टपिक हो क्या, एकदमै के हो अरे इम्पोर्टेन्ट टपिक हो। यहाँबाट कतिवटा क्वेसन्सहरू या यो जुन पोर्सन म गराउँदैछु नि, यो पुरै फिजिक्समा तिमीहरूले युज भएको देख्न पाउँछौ। के देख्न पाउँछौ अरे? पुरै फिजिक्समा युज भएको देख्न पाउँछौ। यो ओबी इक्वल्स टु कति हुन्छ मलाई निकालेर भन त फर्स्ट। I cap र जे क्यापकै टर्ममा रिप्रेजेन्ट गर त फर्स्ट फर्स्ट फर्स्ट। हिजो पढेको कुरा पनि त बिर्सिनु भएन नि त, फेरि आज अर्को टपिक पढ्दैछौँ भने हिजो पढेको कुरा पनि केही हुनु भएन, बिर्सिनु भएन। म तिमीहरूको लागि अर्को एउटा क्वेसन पनि लेख्दैछु। यो सबै क्वेसन मैले आफै बनाएको हो होइन। अब किन बनाउँदै गराउँदैछु भने ताकि तिमीहरूलाई कन्सेप्टमा चाहिँ केही प्रब्लम नहोस् क्या। तिमीहरू यदि मैले पढाएको कुरा ध्यान दिएर हेऱ्यौ भने म एकछिनमा एनइबीको प्रिभियस इयर क्वेसन पनि सल्भ गर्छु र तिमीहरूलाई एकैचोटि त्यो क्वेसनहरू सल्भ हुनेछ। यदि तिमीहरूले भेक्टरको क्वेसन सल्भ गर्नु छ या तिमीहरूसँग भेक्टरको क्वेसन तिमीहरूबाट सल्भ भएन भने नि तिमीहरूले क्वेसनलाई रिड गर्नै जानेको छैनौ क्या, तिमीहरूको कन्सेप्ट विक छ। यदि तिमीहरूले भेक्टरको कुनै पनि क्वेसनलाई रिड गर्न जान्यौ भने त्यो क्वेसन सजिलै सल्भ गर्छौ क्या। कसरी एकछिनमा म देखाउँछु ल। एकछिनमा यो भिडियोमा हामी एक दुईवटा होइन चार पाँचवटै क्वेसन गरौँ ल। यसको पनि मलाई तिमीहरू यदि यो ओ हो यो सी हो भने OC vector I cap J cap र के क्यापको टर्ममा रिप्रेजेन्ट गर त। चलो यति गर त, छिटो छिटो गर। 45 डिग्री हो भने यसलाई मैले ए भने, यसलाई मैले बी भने, यहाँनिर एबी भेक्टर देखाउँ। यो छिटो छिटो गर। I think तिमीहरूले सल्भ गर्यो होला। यहाँ हेर ल, कसले सल्भ गरेन या को कोबाट सल्भ भएन एकचोटि भन त। को कोबाट सल्भ भयो एकचोटि कमेन्ट गर, कमेन्ट गर त। को कोबाट सल्भ भयो, को कोबाट सल्भ भएन तिमीहरू पनि कमेन्ट गर। अब यहाँ हेर ल, यदि तिमीहरूले सल्भ गर्यो भने धेरै राम्रो, एटलिस्ट ट्राई गर्यो भने पनि धेरै राम्रो है। एन्सर मिल्छ मिल्दैन त्यो बाँकीको कुरा हो, तर सल्भ गर्यो भने पनि धेरै राम्रो हो। रेक्टेङ्गुलर कम्पोनेन्ट यही पोर्सन हो, यसलाई रेक्टेङ्गुलर कम्पोनेन्ट पनि भन्ने गरिन्छ है। यदि यो ओबी भेक्टर हो भने, यदि यो ओबी भेक्टरलाई मैले ब्रेक गर्नु पर्यो भने तिमीहरूले सबैभन्दा सुरुमा के ध्यान दिने भने यो भेक्टरले कुन एक्सिससँग एङ्गल बनाइरहेको छ। यो भेक्टरले जे क्याप भन्ने एक्सिससँग एङ्गल बनाइरहेको छ भनेपछि यतातिरको जुन पोर्सन छ नि, यतातिरको, अरे किन लेखिरहेको छैन, ओके, यतातिरको जुन पोर्सन छ नि, यतातिरको पोर्सन, यसलाई म के भन्छु 5 cos 30 degree. यसलाई म के भन्छु 5 cos 30 degree. Board पनि मसँग न्यू खोजिरहेको छ क्या। यता हेर त, यदि यो 5 cos 30 degree हो भने sin 30 degree या जुन साइनवाला कम्पोनेन्ट छ त्यो एङ्गलको अपोजिटमा हुन्छ। यो जुन यतातिर छ, यतातिर कति हुन्छ 5 sin 30 degree हो। अब यता र यताको लेन्थ त इक्वल भएको कारणले गर्दाखेरि यसलाई म यहाँनिर लेख्न सक्छु होला, सक्छु कि सक्दिनँ? अब ओबी भेक्टरको टर्ममा मैले रिप्रेजेन्ट गर्नु पर्यो यसलाई भने म के भनेर लेख्न सक्छु 5 cos 30 degree j cap, j cap होइन, यो पोजिटिभ जे क्यापतिर छ नि त, plus 5 sin 30 degree I cap. अब कतिजना चाहिँ यसलाई कसरी रट्ने गर्छन् भने यो जुन एक्स एक्सिसतर्फ यसले एङ्गल बनाइरहेको छ त्यो cos theta हुन्छ, अर्कोतिरको साइड sin theta हुन्छ। तर यहाँनिर तिमीहरूले के ध्यान दिनुपर्छ भने जुन एक्सिससँग यसले एङ्गल क्रिएट गरिरहेको छ नि, त्यो भनेको जहिले पनि कसवाला कम्पोनेन्ट हुन्छ र साइनवाला कम्पोनेन्ट भनेको यो एंगलको अपोजिट हुने गर्दछ। यदि यो एउटा मैले भनेको कुरालाई यदि नोट गरेर तिमीहरूले यस्तो खालको क्वेसन सल्भ गर्यो भने तिमीहरूलाई काहीँ समस्या हुँदैन। यदि तिमीहरूले एक्स एक्सिससँग चाहिँ यदि यसले के अरे कसवाला कम्पोनेन्ट बनाउँछ भनेर याद राख्यो भने यतिखेर त साइनवाला कम्पोनेन्ट बनायो नि त, होइन र? हो नि। सो त्यो त्यतिखेर चाहिँ एन्सर रङ हुन्छ है। अब यो ओसी भेक्टरको म यहाँनिर लेख्छु, हेर ल। अब सबैभन्दा सुरुमा यो 45 डिग्री यो जुन सी भेक्टर छ, ओसी भेक्टर, यसले कताबाट बनाइरहेको छ 45 डिग्री? यसले माइनस एक्स एक्सिसबाट या माइनस I क्यापबाट बनाइरहेको छ। यो जुन वाला कम्पोनेन्ट छ, यो कम्पोनेन्टलाई म के भनेर ब्रेक गर्न सक्छु? यसलाई म के भनेर ब्रेक गर्न सक्छु? यहाँनिर मैले कुनै पनि भ्यालु दिएको थिइनँ है क्या, यसलाई मैले 3 लेखिदिएँ ल। यसलाई म 3 3 cos 45 भनेर ब्रेक गर्न सक्छु, होइन? र यो जुन वाला कम्पोनेन्ट छ, यो वाला कम्पोनेन्टलाई 3 sin 45 degree भनेर ब्रेक गर्न सक्छु होला, किनभने एंगलको अपोजिटमा यतातिर हुन्छ, होइन? एंगलको अपोजिट यो हुन्छ, साइनवाला कम्पोनेन्ट यो भयो, यो र यो त इक्वल भएको कारणले गर्दाखेरि यसलाई मैले त्यसरी लेख्न पाएँ। अब यसलाई म कसरी लेख्छु भने -3 cos 45 degree I cap, होइन, प्लस 3 sin 45 degree j cap भनेर लेख्न सक्छु कि सक्दिनँ? 45 डिग्री जे क्याप भनेर लेख्न सक्छु कि सक्दिनँ? यो कुरा मलाई भनिदेऊ त। अब यहाँ माइनस किन भयो भने यो माइनस एक्स एक्सिसतर्फ छ, माइनस एक्स एक्सिसतर्फ छ भनेको माइनस I क्यापतर्फ छ, त्यही भएर अगाडि माइनस आयो। यो कुरा तिमीले मिस्टेक गर्न सक्छौ है त। यो कुरा के गर्न सक्छौ अरे? मिस्टेक गर्न सक्छौ। यदि मिस्टेक गरेनौ भने खतरा, के अरे तिमीहरू खतरा। अब यहाँनिर हेर ल, यो जुन 45 डिग्री छ यो कताबाट बनिरहेको छ? यो भनेको पोजिटिभ एक्स एक्सिस तर्फबाट बनिरहेको छ। यदि यो 45 डिग्री त्यताबाट बनिरहेको छ भने यो जुन एंगल छ यो एंगल कति हुन्छ? कति हुन्छ? यहाँनिर 3 मान, यता पनि 3 cos 45 degree हुन सक्छ है त। यो क्वेसन मैले बनाएको कारणले गर्दाखेरि मैले भ्यालु दिन छुटाएछु। यतातिर यदि 3 cos 45 हुन्छ भने एंगलको अपोजिटमा कति हुन्छ? 3 sin 45 degree हुने गर्दछ। तिमीहरूले यो देखिरहेको छौ? ओके, यो देखिरहेको छैनौ भने केही छैन। एंगलको अपोजिटमा यता हुन्छ, यसलाई म यता पनि डिनोट गर्न सक्छु, 3 sin 45 degree भनेर यता डिनोट गर्न सक्छु। I hope यो कुरा तिमीहरूले बुझ्यौ। र यदि तिमीहरूले यसलाई लेख्नु पर्यो भने 3 cos 45 degree I cap minus 3 sin 45 degree j cap भनेर लेख्नुपर्छ। किन भन्दा माइनस किन? किन भन्दा जे यो जुन माइनस why एक्सिसतर्फ छ नि त यसको why component त, यदि यो माइनस why एक्सिसतर्फ बनाउने हो भने यहाँनिर माइनस जे क्याप भनेर लेख्नु पर्यो। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन एकचोटि कमेन्ट गर त। यदि केही समस्या छ भने कमेन्ट गरेर मलाई भन त, केही प्रब्लम भइरहेको छ भने। यदि तिमीलाई यहाँ प्रब्लम भएको छैन भने म तिमीलाई अर्को एउटा क्वेसन दिन्छु, यो सल्भ गरेर देखाउ ल। तिमीहरू पनि काफी जान्ने छौ नि यार, केही समस्या छैन भनिरहेको छौ भनेपछि त सबै कुरा बुझिरहेको छौ, होइन? हो नि, हो कि होइन? हो नि, हो नि, होइन? अब यहाँनिर ध्यान दिएर हेर, यहाँ यो अहिले म बनाउँदिनँ ल, पक्का तिमीहरू आफै सोच ल। म चाहन्छु कि तिमीहरू आफै सोच। 2 न्युटन भन्ने फोर्स यो डाइरेक्सनमा लागिरहेको छ, यसको एक्स एक्सिस डाइरेक्सनमा कति लागेको छ या why axis भन्दा पनि यसको फोर्स भेक्टरलाई मैले I cap र जे क्यापको टर्ममा कसरी रिप्रेजेन्ट गर्न सक्छु यो मलाई भनिदेऊ त। यो जुन फोर्स भेक्टर छ यसलाई म I cap र जे क्यापको टर्ममा कसरी रिप्रेजेन्ट गर्न सक्छु मलाई भनिदेऊ त। I think तिमीहरूले गर्यो होला। यहाँ हेर है, जस्तै यसको त दुईटा एक्सिस हुन्छ नि त, यो why axis भयो, यो एक्स एक्सिस भयो। यदि यसले यहाँनिर गएर थिटा एंगल बनाइरहेको छ भने, यदि यसले थिटा एंगल बनाइरहेको छ भने यो टोटल जुन छ यो 90 डिग्री हो, यो थिटा हो भने यो 90 माइनस थिटा हुन्छ। यहाँसम्म कसैलाई केही समस्या छैन। यदि एंगल यसले यहाँबाट थिटा बनाइरहेको छ भने यसलाई म के लेख्न सक्छु? 2 newton cos theta I cap plus यो डाइरेक्सनमा 2 newton sine theta j cap भनेर लेख्न सक्छु नि, होइन? यो कुरा कसले सोच्यौ कसले सोचेनौ यो कुरा मेन्सन गर त, यो कुरा मेन्सन गर त। यसरी यो जुन ब्लक छ नि, यो ब्लकलाई यसरी भेक्टरलाई ब्रेक गरेर या यसरी रिजोल्युसन तिमीहरूले डाइनामिक्स भन्ने च्याप्टरमा बहुत धेरै निकाल्छौ, बहुत धेरै।
एकचोटि यहीँ प्र्याक्टिस भयो भने त्यो च्याप्टरमा पनि सजिलो हुन्छ। र यो जुन भेक्टर च्याप्टर छ नि, यो भेक्टर च्याप्टर भनेको यहाँबाट त्यत्रो धेरै मार्क्सको क्वेसन त सोध्दैन, तर इन्टायरली 11 र 12 को फिजिक्समा भेक्टर च्याप्टर युज हुन्छ। तिमीले अगाडि काइनेमेटिक्स पढ्दा पनि आउँछ, रिलेटिभ भेलोसिटीको कन्सेप्टमा पनि, र अगाडि डाइनामिक्स भन्ने च्याप्टरमा फोर्सको बारेमा पढ्दा पनि आउँछ, वर्क पावर इनर्जी या जे जति फिजिक्सको च्याप्टर छ नि सबैतिर भेक्टरको कन्सेप्ट आउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि भेक्टरलाई यसरी पढ कि अगाडि कहीँ पनि vector I cap J cap जेसुकै आओस् तिमीलाई समस्या नआओस्, जहाँ भेक्टरलाई ब्रेक गर्नु पर्यो त्यहाँ तिमीलाई समस्या नहोस्। ओके, ठिक छ होइन? यहाँसम्म केही समस्या छैन। म एकचोटि हट्छु, यसलाई नोट गर ल। ओके, यहाँसम्म तिमीलाई केही समस्या छैन ल। अब यहाँबाट म अगाडि बढ्छु ल। अब यस पछाडिको टपिक भनेको यहाँ हेर है, मैले तिमीलाई भेक्टर रेजोल्युसन अफ भेक्टरको डेफिनेसन लेख्दै, यहाँ पनि मैले डेफिनेसन लेखेको छ। अझै छोटो गरिमा कुनै पनि भेक्टरलाई कुनै एक्सिसको अलगमा ब्रेक गर्नुलाई रेजोल्युसन अफ अ भेक्टर भनिन्छ। यसलाई यसरी गर्न सकिन्छ भनेर यहाँ मैले डेरिभेसन गरिदिएको छ है। यसलाई तिमीहरू मजाले हेर्न सक्छौ, नोट डाउनलोड गरी गरी वाट्सएप ग्रुपमा हालिदिएको हुन्छ। अब यहाँ हेर त भेक्टर एडिसन अब पढौँ ल। मैले तिमीलाई फर्स्ट क्लासमा पनि भनेको थिएँ, यदि यताबाट 2 न्युटनको फोर्स लाग्दैछ, यताबाट 2 न्युटनको फोर्स लाग्दैछ भने एउटा कुनै पनि ब्लक यहाँनिर छ, यताबाट 2 न्युटन, यताबाट 2 न्युटन भने यो जुन ब्लकमा लाग्ने टोटल फोर्स छ यो 0 हुने गर्दछ, हो कि होइन? यसमा केही समस्या छैन। भनेपछि कुनै पनि भेक्टरलाई हामी एड त्यसरी गर्न सक्दैनौँ जसरी 1 + 1 = 2 हुन्छ। त्यो दुईटा भेक्टरलाई एड गर्दै गर्दाखेरि, कुनै पनि दुईटा भेक्टरलाई एड गर्दै गर्दाखेरि त्यो दुईटा भेक्टरको बिचको एङ्गल कति छ भन्ने कुरा म्याटर गर्ने गर्दछ र त्यो दुईटा एङ्गललाई मध्यनजर राख्दै भेक्टरलाई एड गर्नु परेको कारणले गर्दाखेरि भेक्टरलाई एड गर्दै गर्दा केही लजहरू छ र त्यो भेक्टर लको बारेमा अब हामी पढ्न गइरहेको छौँ। भेक्टर एडिसन, यो जुन भेक्टर एडिसन भन्ने टपिक छ नि, यसमा भनेको हामीले दुईटा लको बारेमा पढ्नुपर्छ, कुनै पनि दुईटा भेक्टरलाई कसरी एड गर्नुपर्छ भनेर। एउटा भनेको triangle law of vector addition हो, एउटा भनेको ट्रायंगल ल अफ के हो अरे भेक्टर एडिसन हो, र अर्को भनेको कुन हो? Parallelogram law of vector addition हो, law of vector addition, vector addition. अब यो दुईटा ल लगभग एउटै छ, उस्तै छ, यिनीहरूबाट निस्किने रिजल्ट पनि उस्तै हो है, र यिनीहरूको डेरिभेसन पनि काहीँ न काहीँ गएर उस्तै छ। पोलिगन ल पनि छ, तर पोलिगन लको बारेमा तिमीहरूले डेरिभेसनहरू त्यति गरिरहनु पर्दैन, ठिक छ। अब यो जुन ट्रायंगल ल भनेको छ नि, यसले के भन्छ भन्ने कुरा पहिले बुझ ल। अब यत्रो थ्योरी आयो, तिमीहरूलाई सास फुलिगयो होला, अघि मलाई फुले जस्तो, मलाई चाहिँ बोल्दा बोल्दै फुलेको, अब तिमीहरूलाई चाहिँ यो थ्योरी देखेर फुलेको हो क्या। केही छैन, म बुझाउँछु, ध्यान दिएर हेर ल। यसलाई एकछिन छोडिदेऊ। म चाहन्छु कि तिमीहरू यो जुन भेक्टरवाला पोर्सन छ नि, यसलाई अलिकति आफ्नो दिमागमा के गर भने अलिकति आफ्नो दिमागमा सोच क्या। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर तिमीहरूको लागि एउटा सिमुलेसन लिएर आएको छु। यहाँ हेर है, म एउटा कुनै पनि भेक्टरलाई, अरे यार, म एउटा कुनै पनि भेक्टरलाई यहाँनिर यसरी उठाएर राख्छु। के गर्छु अरे, एउटा कुनै पनि भेक्टरलाई यहाँनिर राखेँ र अर्को एउटा कुनै पनि भेक्टरलाई ल्याएर यहाँनिर राखेँ। मैले कुनै पनि दुईटा भेक्टरलाई यहाँनिर राखेँ। यहाँ हेर है, ध्यान दिएर हेर ल। मैले एउटा ए भेक्टरलाई राखेँ, अर्को बी भेक्टरलाई राखेँ। अब यदि मलाई यो दुईटा भेक्टरको बिचको के निकाल्नु छ, यो दुईटा भेक्टरको बिचको रिजल्टेन्ट निकाल्नु छ भने यसको रिजल्टेन्ट कति होला मलाई भन त। मैले एउटा ए भेक्टर राखेँ, त्यसमाथि बी भेक्टर राखेँ। अब यसको जुन रिजल्टेन्ट छ त्यो कति हुन्छ? त्यो दुईटा भेक्टरको बिचको रिजल्टेन्ट भनेको चाहिँ यो एस वाला जुन भेक्टर छ नि, यसले डिनोट गरिरहेको छ। यदि मैले कुनै पनि एउटा भेक्टरलाई यसरी ड्र गरेँ, अर्को भेक्टरलाई यसरी ड्र गरेँ भने यो जुन दुईटा भेक्टर, एउटा भेक्टरको टेल र एउटा भेक्टरको टेल यहाँ छ, त्यो भेक्टरको हेड यहाँ छ, एउटा भेक्टरको हेडसँग अर्को भेक्टरको के भएको छ, टेल कनेक्टेड भएको छ। र यसको रिजल्टेन्ट यानि कि यो दुईटा भेक्टरको सम कति छ भन्ने कुरा चाहिँ अर्को एउटा भेक्टरले ड्र गरिरहेको छ। यो अर्को एउटा भेक्टरले के गरिरहेको छ, ड्र गरिरहेको छ या पोइन्ट गरिरहेको छ, होइन? यहाँनिर त्यही भइरहेछ नि। यहाँ हेर ल, यो सिमुलेसनलाई ध्यान दिएर बुझ है। एउटा ए भेक्टर छ, अर्को बी भेक्टर छ। यदि यो भेक्टरको मैले यहाँनिर सम देखाइदिने हो भने यो भयो। अब यहाँ म भ्यालु पनि देखाउँछु, यहाँ हेर ल, यो 10 न्युटनको छ, यो 10 न्युटनको छ। यो जुन एस भेक्टर भनेर यसको जुन म्याग्निट्युड छ यो 14 को आइरहेको छ, होइन?
यो कुनै पनि दुईटा भेक्टर जुन छ नि, यदि मैले यो दुईटा भेक्टर, यो भेक्टरको लेन्थ यदि मैले बढाइदिने हो भने, यदि म यो भेक्टरको र यो भेक्टरको लेन्थ दुईटैको लेन्थ बढाउँछु भने, यहाँ हेर है, अरे यार, यहाँ हेर, यदि यो भेक्टरको म लेन्थ बढाउँछु र साथै यदि यो भेक्टरको पनि लेन्थ बढाउँछु भने यो जुन रिजल्टेन्ट भेक्टर छ, जसलाई चाहिँ हामीले कुनै पनि दुईटा भेक्टरको सम भनेर डिनोट गरिरहेको छौँ, त्यो पनि बढिरहेको छ। भन्नुको अर्थ के हो भने यहाँबाट म के बुझाउन तिमीलाई चाहन्छु भने जस्तै एउटा कुनै पनि भेक्टर छ, के छ अरे, म अलिकति यसको ब्राइटनेस बढाउँछु यहाँ, ल बढो, ओके। एउटा कुनै पनि भेक्टर छ, यहाँनिर भेक्टर ए छ, यो एउटा भेक्टर भयो, अर्को एउटा भेक्टर भयो। यदि एउटा कुनै पनि भेक्टरको हेडसँग मैले अर्को भेक्टरको टेलसँग जोडिदिएँ भने यो जुन भेक्टर जुन पोइन्टबाट सुरु भएको छ र जहाँ गएर सकिएको छ नि, यो दुईटा भेक्टर इनिसियल पोइन्ट र जुन फाइनल पोइन्ट छ त्यो दुईटाको बिचमा यदि मैले अर्को एउटा भेक्टर बनाइदिएँ भने यसले एउटा ट्रायङ्गल जस्तो सेप देखाउँछ र यो जुन ट्रायङ्गल्स जस्तो सेप भएको जुन भेक्टर छ, यो जुन ट्रायङ्गल जस्तो सेप यहाँनिर तिमीले जुन देखिरहेको छौ नि, यो वाला जुन साइड छ यसले भनेको यो दुईटा भेक्टरको रिजल्टेन्टलाई डिनोट गर्छ। कुनै पनि दुईटा भेक्टरको बिचको रिजल्टेन्ट भनेको कुनै पनि दुईटा भेक्टरलाई सम गरेर निकालिएको कुरा। यदि यो ए भेक्टर हो, यदि यो बी भेक्टर हो भने रिजल्टेन्ट भनेको A vector plus B vector हुने गर्दछ। यहाँसम्म कसैलाई केही समस्या? कसैलाई केही समस्या यहाँसम्म छ? ट्रायङ्गल ल भनेको के हो भने यदि मैले कुनै पनि एउटा भेक्टरको हेडसँग अर्को भेक्टरको टेल लगेर जोडेँ भने जहाँबाट त्यो भेक्टर सुरु भएको हुन्छ जुन इनिसियल पोइन्टबाट र त्यो दुईटा भेक्टरको जुन फाइनल पोइन्ट हुन्छ नि तिनीहरूको बिचमा एउटा भेक्टर ड्र गरेँ भने त्यो भनेको चाहिँ त्यसको रिजल्टेन्ट हुन्छ भन्ने कुरा यहाँनिर मैले लेखेको छ। अब लेख्न मलाई यहाँ थालेँ भने अलिकति टाइम लाग्छ, त्यो भएको कारणले गर्दाखेरि यहाँ मैले लेखिदिएको छ, तिमीहरू एकचोटि सार है। यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मैले म्याग्निट्युड र डाइरेक्सनले डिनोट गरेँ र त्यो दुईटा भेक्टरलाई यदि मैले दुईटा भेक्टरको चाहिँ के छ ट्रायङ्गलको साइड छ भनेर माने भने त्यो दुईटा भेक्टरको जुन रिजल्टेन्ट छ त्यो भनेको चाहिँ यो थर्ड भेक्टरले देखाउँछ भनेर यहाँनिर लेखिदिएको छ। मैले त्यति कुरा लेखिदिएको छ, यति कुरा मान भयो। यहाँसम्म कसैलाई केही समस्या? कसैलाई केही समस्या छ कि छैन? कसैलाई केही समस्या छ कि छैन? एकचोटि कमेन्ट गर त। यहाँनिर केही भनेको होइन कि एउटा कुनै पनि भेक्टर यस्तो छ, अर्को कुनै पनि एउटा यस्तो भेक्टर छ। यदि यो दुईटा भेक्टरलाई मैले एड गर्नु पर्यो भने म यसरी एड गरिदिन्छु, यसरी जोडिदिन्छु र यो जुन भेक्टरको इनिसियल पोइन्टबाट जुन फाइनल पोइन्टको बिचमा जुन एउटा भेक्टर म ड्र गर्छु त्यसले चाहिँ कुनै पनि दुईटा भेक्टरको बिचको रिजल्टेन्ट देखाउँछ भनेको क्या। जस्तै यहाँ हेर ल, म एकचोटि फेरि बनाएर हेर्छु ताकि तिमीलाई अझै क्ल्यारिटी आओस्। एउटा कुनै पनि भेक्टर यहाँनिर छ, ठिक छ, अर्को कुनै पनि भेक्टर मैले यहाँबाट ड्र गरेँ, यहाँबाट ड्र गरेँ, यहाँबाट ड्र गरेँ, भयो। अब यो जुन इनिसियल पोइन्टबाट फाइनल पोइन्टको बिचमा जुन भेक्टर ड्र गर्छु नि, यसले चाहिँ यो दुईटा भेक्टरको के, यो दुईटा भेक्टरको समलाई डिनोट गर्ने गर्दछ र यसलाई म रिजल्टेन्ट भेक्टर भन्छु। यदि मैले यसलाई ए भेक्टर भने, यसलाई मैले बी भेक्टर भने भने resultant vector equals to vector A plus vector B हुन्छ। अब यदि मैले यो जुन भेक्टर छ, यदि यो जुन ट्रायङ्गल छ, यो यसको त एउटा ट्रायङ्गल जस्तो सेप आइरहेको छ नि, यदि मैले यो जुन लेन्थ छ हाइपोटेनियसको लेन्थ, यदि हाइपोटेनियसको लेन्थ मैले निकालेँ भने कुनै पनि भेक्टरको लेन्थले त के निकाल्छ, कुनै पनि भेक्टरको म्याग्निट्युडलाई निकाल्छ। यदि यो हाइपोटेनियसवाला लेन्थ निकालेँ भने मैले कुनै पनि भेक्टरको के थाहा पाउने रहेछु, कुनै पनि भेक्टरको म्याग्निट्युड थाहा पाउने रहेछु। यदि यो ए भेक्टर हो, यो बी भेक्टर हो, r equals to A plus B vector हुन्छ र ए भेक्टरलाई बी भेक्टरलाई जोड्दा त्यसको म्याग्निट्युड कति हुन्छ भन्ने कुरा मैले कुनै पनि भेक्टरलाई यसरी एरेन्ज गरेर त्यसको ट्रायङ्गल जस्तो सेप बनाएर यसको हाइपोटेनियस निकालेर त्यो भेक्टरको दुईटा भेक्टरको समको म्याग्निट्युड थाहा पाउने रहेछु। अब यो थाहा पाउने रहेछु भने यहाँनिर म यही गर्ने छु है, यहाँनिर म यही गर्ने छु। अब यहाँनिर हेर ल, ध्यान दिएर हेर है यो कुरा। म के गर्छु भने यहाँबाट एउटा ट्रायङ्गल, अझै एउटा ट्रायङ्गल ड्र गर्छु। पाउँछु कि पाउँदिनँ? यसरी मैले एउटा बनाइदिएँ, पाएँ नि होइन? अलिकति सिधा भएको छैन भने अलिकति कपीमा चाहिँ सिधा बनाऊ ल। यहाँ बोर्डमा अलिकति गाह्रो भयो, देखिन गाह्रो भएर हो, बनाउन त सजिलो छ तर देखिन चाहिँ अलिकति गाह्रो छ क्या। अब यहाँनिर म जुन पोइन्ट कन्सिडर गर्छु त्यो चाहिँ ऱ्यान्डम हुन्छ ल। यो भनेको ओ माने, यसलाई मैले पी माने, यसलाई मैले क्यू र यसलाई मैले आर माने। अब मसँग कस्तो खतरा खतरा टुल छ भने यो टुल युज गरेर यसलाई म अलिकति माथि लिएर जान सक्छु र यसलाई अलिकति सानो बनाउन सक्छु।
सक्छु नि हैन? यति गर्न पाएँ। यहाँसम्म कसैलाई केही समस्या छैन। यदि यो हो भने यहाँनिर हेर ल, यो जुन दुईटा भेक्टरको बिचको एंगल छ, ए भेक्टर र बी भेक्टरको बिचको एंगल त यो हो नि त। यसलाई म के भनेर डिनोट गर्न सक्छु? यसलाई म थिटा भनेर डिनोट गर्छु। के भनेर डिनोट गर्छु अरे? थिटा भनेर डिनोट गर्छु। मेटियो क्या, थिटा भनेर डिनोट गर्ने गर्छु। अब यसको म साइन वाला कम्पोनेन्ट र कस वाला कम्पोनेन्ट लिन्छु। यदि यो एउटा ट्रायंगल हो भने इन ट्रायंगल PQR भनेर, इन ट्रायंगल PQR भनेर यो PQR को ठाउँमा तिमीहरू जे पनि राख्न सक्छौ ल। साइन थिटा भनेको कति हो? पर्पेन्डिकुलर बाई हाइपोटेनियस हो, हो कि होइन? Sine theta equals to perpendicular यहाँ कति हो? थिटाको अपोजिटमा भनेपछि PR भयो बाई, अनि हाइपोटेनियस कति हो? हाइपोटेनियस भनेको PQ हो, हो कि होइन? हो। र यहाँबाट PR equals to PQ sine theta लेख्न पाउँछु कि पाउँदिन? पाउँछु कि पाउँदिन? एकचोटि कमेन्ट गर त, पाउँछु कि पाउँदिन? पाउँछु कि पाउँदिन? एकचोटि कमेन्ट गर। अब यसरी नै म फेरि अघिको जसरी नै फेरि यही ट्रायंगल इन ट्रायंगल PQR भनेर म cos theta लिन्छु। cos theta भनेको कति हो? बेस बाई हाइपोटेनियस हो, हो। अब यो जुन cos theta छ, बेस भनेको कति हो? यहाँनिर बेस भनेको त QR हो नि त, हो कि होइन? हो कि होइन बे? हो नि होइन? हाइपोटेनियस भनेको कति हो? PQ हो। म यताबाट लेखिदिन्छु ल। और QR equals to PQ cos theta हुन्छ, हुन्छ कि हुँदैन? यहाँसम्म कसैलाई केही समस्या छ कि छैन भन त? यहाँसम्म कसैलाई केही समस्या छ कि छैन? पक्कै यो कुरालाई म अर्को स्लाइडमा लिएर जान्छु। यहाँ मसँग खतरा खतरा कुरा छ क्या, यसलाई मुभ गर्नको लागि पनि। सरी, यसलाई म पहिले क्लोन निकाल्छु, यसलाई म अर्को स्लाइडमा लिएर जान्छु ल, पक्कै। यता पनि भयो, यता पनि भयो। तिमीलाई पछि नोट चाहियो भने पनि, तिमीलाई सार्नु पर्यो भने पनि समस्या हुँदैन। यसलाई म यहाँ सानो बनाएर राखेँ, भयो होइन? यहाँसम्म कसैलाई केही समस्या छैन। अब यो यदि पुरै ट्रायंगल म फेरि कन्सिडर गर्छु, यहाँ हेर ल, इन ट्रायंगल OPR, यदि म पुरै ट्रायंगलमा OPR लाई एउटा ट्रायंगल मानेर कन्सिडर गरेँ भने पाइथागोरस थ्योरम तिमीलाई थाहा छ, h square equals to p square plus b square भनेर। यो जुन h square छ, यो जुन हाइपोटेनियसवाला साइड भनेको कता हो? PO वाला पोर्सन हो। PO को होल स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलरवाला साइड भनेको PR को होल स्क्वायर प्लस बेसवाला साइड भनेको OR हो नि त। OR भनेको त बेस हो नि त। जस्तै यहाँनिर हेर, P अनि R अनि O हैन, यो भनेको के हो? यो भनेको बेसवाला पोर्सन हो, हो। यो भनेको हाइपोटेनियसवाला पोर्सन हो, यो भनेको पर्पेन्डिकुलरवाला पोर्सन हो। यही मैले यहाँनिर गर्न खोजेको, OR को होल स्क्वायर भयो, भयो हैन? यहाँसम्म कसैलाई केही समस्या छ कि छैन? अब यहाँनिर हेर ल, PO भनेको कति हो? PO भनेको त यो यहाँनिर मैले के भनेको छ? PO भनेर कति भनेको छ? रिजल्टेन्ट भेक्टर भनेको छ नि त। रिजल्टेन्ट भेक्टरको के म्याग्निट्युड भनेर भनेको छ नि हैन? PO भनेको के हो? रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड भनेपछि यसलाई मैले R स्क्वायरले डिनोट गर्न पाएँ, पाएँ कि पाइनँ? एकचोटि कमेन्ट गर त, पाएँ होला हैन? अब PR भनेको कति हो? PR भनेको कति हो? PR को भ्यालु यहाँ मैले निकालेको छ PQ sine theta भनेर। सो यहाँनिर मैले PQ sine theta को होल स्क्वायर भनेर लेख्न पाएँ। अब OR भनेको कति हो? OR भनेको OQ plus OR हो। OR भनेको त, OR भनेको यो पुरै लेन्थ भनेको त यो OQ plus QR हो नि त, होइन? हो कि होइन? QR को whole square equals to PQ sine theta को होल स्क्वायर प्लस यो जुन OQ plus OR, sorry, OQ plus QR छ, यसको मैले कतै भ्यालु निकालेको छु। OQ लाई OQ नै लेखेँ, प्लस QR भनेको कति हो? PQ cos theta हो, हो कि होइन? PQ cos theta हो कि होइन? अघि निकालेको हो नि। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन? यो पनि एकचोटि कमेन्ट गर त, अनि म अगाडि बढ्छु। यहाँ हेर, यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट हो, त्यो भएको कारणले गर्दाखेरि अलिकति ढिलो पनि गर्दैछु, ध्यान दिएर हेर है। यतिसम्म केही समस्या छैन होइन? R square equals to भयो। ओके, अब यहाँ ध्यान दिएर हेर ल, यो जुन PQ छ नि, यो PQ भनेको त PQ भनेको कति हो? PQ भनेको त बी भेक्टर हो नि त। यो बी भेक्टरको जुन लेन्थ छ यसलाई मैले बी ले भनेर डिनोट गर्न सक्छु होइन। तिमीलाई मैले पहिले पनि भनेको थिएँ, जस्तै एउटा कुनै पनि ए भेक्टर छ भने ए भेक्टरसँग म्याग्निट्युड हुने गर्दछ अनि त्योसँग डाइरेक्सन हुने गर्दछ। यो म्याग्निट्युडलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्छु, यसरी पनि रिप्रेजेन्ट गर्न सक्छु होइन। सो भनेपछि यो जुन PQ छ, यो PQ वाला पोर्सनलाई म कसरी रिप्रेजेन्ट गर्न सक्छु? R square equals to PQ भनेको कति रिप्रेजेन्ट गर्न सक्छु भन त? B square sine square theta भनेर रिप्रेजेन्ट गर्न पाएँ। प्लस OQ भनेको कति हो? OQ भनेको त ए भेक्टर हो नि त। ए भेक्टरको म्याग्निट्युडसँग मात्र मतलब छ भनेपछि ए भनेर लेख्न पाएँ। अनि प्लस PQ भनेको कति हो? PQ भनेको फेरि बी हो, हो नि होइन? बी अनि कस थिटाको होल स्क्वायर भयो होइन। अब यो ए प्लस बी को होल स्क्वायरको फर्ममा यसलाई लग त, or R square equals to B square sine square theta plus A square plus 2ab cos theta plus B square cos square theta भनेर लेख्न पाएँ होइन। Or R square equals to R square equals to यहाँनिर यो B square sine square theta र बी स्क्वायर कस स्क्वायर थिटामा म कमन लिन्छु र बी स्क्वायर भनेको sine square theta plus cos square theta हुन्छ, हो नि होइन? Plus A square plus 2ab cos theta हुन्छ नि होइन? हुन्छ कि हुँदैन भन त, कमेन्ट गर त एकचोटि। यहाँसम्म मिल्यो कि मिलेन तिमीहरूको? अलिकति यता स्क्रिनभन्दा यता गएछ नि, पख ल, म के गर्छु त्यसको लागि। यहाँ मसँग यस्तो यस्तो खतरा टुल छ नि, तिमीहरूलाई के थाहा। सो यसलाई म अलिकति सानो बनाएँ, तिमीहरूले त्यहाँ अलिकति देखेनौ भनेर। अब कति आउँछ कति आउँदैन भन्ने कुरा। ओके, सबै आयो। यहाँ हेर, यही कुरा मैले गरेको अब देखियो होला स्क्रिनमा, देखियो होइन? अब यहाँबाट अगाडि बढेँ ल। Or R square equals to B square sine square theta plus cos square थिटाको value कति हुन्छ? 1 हुन्छ होइन? क्लास 10 9 मा पढेको छ नि अप्सनल म्याथमा। Sine square theta plus cos square theta भनेको कति हुन्छ? 1 हुन्छ। भनेपछि B square plus A square plus 2ab cos theta हुन्छ, हुन्छ कि हुँदैन यो कमेन्ट गर त। Or R square R equals to root under A square plus B square plus 2ab cos theta हुन्छ नि होइन? यति लेख्न पाएँ, पाएँ कि पाइनँ? पाएँ होइन? यो जुन आर छ नि, यो आरले के डिनोट गर्छ? कुनै पनि दुईटा भेक्टरलाई यदि मैले ए भेक्टर माने, त्यहाँबाट बी भेक्टर माने भने त्यो इनिसियलबाट फाइनलसम्म एउटा रिजल्टेन्ट भेक्टर जान्छ, त्यसको म्याग्निट्युड भनेको यो हुन्छ। भनेपछि कुनै पनि दुईटा भेक्टरलाई मैले जोड्नु पर्यो भने त्यतिखेर root under A square plus B square plus 2ab cos theta वाला फर्मुला लगाउँछु। यहाँसम्म कसैलाई केही समस्या? कसैलाई केही समस्या छ कि छैन? यहाँबाट त मैले कुनै पनि दुईटा भेक्टर यानि कि यो जुन रिजल्टेन्ट भेक्टर छ नि, यो रिजल्टेन्ट भेक्टरको मैले के निकालेँ? म्याग्निट्युड निकालेँ। अब म निकाल्छु डाइरेक्सन। के निकाल्छु? डाइरेक्सन निकाल्छु। डाइरेक्सन निकाल्नको लागि यहाँनिर म एउटा एङ्गल डिफाइन गर्छु, यसलाई म अल्फा भन्छु। के डिफाइन गर्छु अरे? एङ्गल डिफाइन गर्छु, यसलाई म अल्फा भन्छु है त। अब म अगाडि बढेँ ल। अब यहाँनिर नि डाइरेक्सन निकाल्नको लागि या अल्फाको भ्यालु निकाल्नको लागि डाइरेक्सन त म त्यतिखेर थाहा पाउँछु जब म अल्फाको भ्यालु निकाल्छु। यो चाहिँ कसरी भयो भनेर तिमीलाई लाग्न सक्छ भने यदि यो रिजल्टेन्ट भेक्टर यो डाइरेक्सनमा छ भनेपछि यसको अल्फा कति भयो? 0 भयो। भनेपछि जब यो यतातिर यो डाइरेक्सनमा मुभ हुन्छ यसको एङ्गल इक्वल्स टु अल्फा हुन्छ। यदि मैले अल्फाको भ्यालु थाहा पाएँ भने यो कुनै पनि भेक्टरको डाइरेक्सन मैले सजिलै थाहा पाउँछु। पाउँछु कि पाउँदिनँ यो कमेन्ट गरेर त पाउँछु होइन। भनेपछि अगाडि मुभ गरेर यदि मैले अल्फाको भ्यालु थाहा पाएँ भने मलाई डाइरेक्सन थाहा हुन्छ। यहाँनिर म tan alpha equals to sine alpha by cos alpha भनेर लेख्न सक्छु कि सक्दिनँ? यो म गर्न सक्छु कि सक्दिनँ तिमीहरू मलाई यति भनिदियो। या यसलाई म यसरी रिप्रेजेन्ट गर्छु ल, यसरी होइन। यो के भइरहेछ यार आज? टेन अल्फा भनेको कति हो? पर्पेन्डिकुलर बाई बेस भनेर लेख्न पाएँ हो नि होइन? यो पाउँछु कि पाउँदिनँ यो मलाई भनिदेऊ त। अब यो जुन पर्पेन्डिकुलर छ नि हाम्रो, त्यो भनेको कति हो? पर्पेन्डिकुलर भनेको त यो साइड हो नि त। यो साइड भनेको हाम्रो कति हो? यो साइड कति हो? पिआर भनेको कति हो? यहाँनिर मैले निकालेको छ पिक्यू साइन थिटा भनेर। यहाँनिर मैले कति निकालेको छ? पर्पेन्डिकुलरलाई पिक्यू साइन थिटा भनेर अगाडि निकालेको छ। र बाई बेस भनेको कति हो? यो पुरै ट्रायङ्गलको बेस कति हो? यो पुरै ट्रायङ्गलको बेस हेर त, यो भनेको त ओआर हो। यो के कति हो? ओआर। ओआर भनेर मैले कति निकालेको छ? पिक्यू कस थिटा निकालेको छ। पिक्यू कस थिटा निकालेको छ कि छैन? पिक्यू कस थिटा भनेर मैले ओआर निकालेको छ।
हो नि होइन? यहाँनिर हेर ल, मैले यहाँनिर एउटा मिस्टेक चाहिँ के गरेछु भने, यहाँनिर मैले एउटा मिस्टेक के गरेको छु भने, यहाँनिर भर्खर एउटा मिस्टेक भयो, मलाई यो ओआर जस्तो लाग्यो कि, त्यही भएर मैले यो जुन बेस छ नि, यो बेस भनेको यो ट्रायङ्गलमा कति हो? यो बेस भनेको ओआर हो होइन? ओआर भनेको कति हो? ओक्यू प्लस क्युआर हो। ओक्यू प्लस क्युआर भनेको, ओक्यू भनेको त ए हो नि त, भनेपछि क्युआर भनेको कति हो? A plus PQ cos theta भनेर लेख्न सक्छु। ए प्लस कति भनेर लेख्न सक्छु? पिक्यू कस थिटा भनेर लेख्न सक्छु। A plus PQ cos theta भनेर लेख्न सक्छु होइन? अब यहाँनिर हेर, यदि यो पिक्यू साइन थिटा भनेको, पिक्यू भनेको कति हो? पिक्यू भनेको कति हो? पिक्यू भनेको कति हो? पिक्यू भनेको, पिक्यू को लेन्थ भनेको त बी भेक्टरको म्याग्निट्युड हो। भनेपछि यसलाई रिप्रेजेन्ट गर्नको लागि म बी मात्र लेख्न सक्छु, सक्छु होइन? बी मात्र लेख्न सक्छु। बी साइन थिटा भयो बाई ए आयो मुनि, प्लस पिक्यू भनेको यहाँ पनि कति हो? बी भयो, कस थिटा भयो, भयो होइन? यहाँसम्म कसैलाई केही समस्या छैन। और अल्फाको भ्यालु निकाल्नको लागि tan inverse B sine theta by A plus B cos theta भनेर लेख्न सक्छु कि सक्दिनँ? लेख्न सक्छु कि सक्दिनँ? मलाई यति भन त। यति मैले गर्न पाएँ होइन? भनेपछि यहाँबाट मैले डाइरेक्सन, कुनै पनि दुईटा भेक्टरको बिचको डाइरेक्सन पनि निकालेँ, यहाँबाट मैले म्याग्निट्युड निकालेँ। यसलाई नै तिमीहरू ट्रायङ्गल ल भन्ने गर्छौ। अब यसलाई यदि तिमीहरूले मजाले नोट गर्नु छ भने एकचोटि नोट गर्न सक्छौ है त। नोट गर त यसलाई। I hope तिमीहरूले यो नोट गर्यो होला। एक ठाउँ चाहिँ मलाई अलिकति कन्फ्युजन भएको थियो, त्यो मैले ओआरलाई चाहिँ क्युआर जस्तो देखेँ क्या त्यहाँ। तिमीहरूले त्यसलाई अलिकति सच्याउनु, मैले सच्याएर लेखिदिएकै छ, तर मलाई अलिकति हेर्दा चाहिँ ओआरलाई क्युआर जस्तो देखेँ क्या, त्यो भएर हो है। यहाँसम्म कसैलाई केही समस्या छैन भनेपछि यहाँबाट म के कन्क्लुजन निकाल्न सक्छु भने, यहाँबाट म के कन्क्लुजन निकाल्न सक्छु भने, के कन्क्लुजन निकाल्न सक्छु, यहाँ एकचोटि ध्यान दिएर हेर ल। एउटा कुनै पनि भेक्टर यो डाइरेक्सनमा छ, यसलाई मैले ए भेक्टर भने, यो डाइरेक्सनमा अर्को एउटा भेक्टर छ बी भेक्टर भने, यो जुन इनिसियलबाट फाइनल पोइन्टमा जान्छ यसलाई म आर भेक्टर भन्न सक्छु। र यो जुन आर भेक्टरको जुन म्याग्निट्युड हुने गर्दछ त्यो भनेको root under A square plus B square plus 2AB cos theta हुने गर्दछ। हो कि होइन? हो कि होइन भन त? हो कि होइन? हो नि होइन? अघि हामीले यही निकालेको थियो नि, यो निकालेको हो नि, A square plus B square plus 2AB cos theta। र यही भेक्टरको, ओके, यदि यही भेक्टरको मैले यहाँनिरको एङ्गल अल्फालाई डिनोट गर्नु पर्यो भने त्यो केसमा tan alpha equals to कति हुन्छ? B sine theta by A plus B cos theta हुने गर्दछ। यहाँसम्म कसैलाई केही समस्या? और अल्फाको भ्यालु कति हुन्छ? अल्फाको भ्यालु भनेको tan inverse B sine theta by A plus B cos theta हुने गर्दछ। कसैलाई केही समस्या यहाँसम्म छ कि छैन? मलाई यति भनिदिउ त। यदि यहाँसम्म कसैलाई केही समस्या छैन भने म अगाडि मुभ हुन सक्छु। म एकचोटि प्यारेलेलोग्राम ल पनि एकैचोटि सल्भ गरिहाल्छु ल। यहाँ हेर ल, प्यारेलेलोग्राम लले पनि त्यस्तो केही भनेको छैन। यहाँ हेर ल, यहाँनिर हेर, म एकैचोटि बुझाउँछु ल। यदि तिमीहरूले ट्रायङ्गल ल बुझ्यौ भने प्यारेलेलोग्राम ल त्यस्तो केही छैन क्या। मैले एउटा कुनै पनि भेक्टर यो डाइरेक्सनमा ड्र गरेँ, के गरेँ अरे? मैले कुनै पनि भेक्टर यो डाइरेक्सनमा ड्र गरेँ। अब यो भेक्टरको हेडमा मैले अर्को भेक्टरलाई ड्र नगरिकन यहाँबाट अर्को एउटा भेक्टर मैले यसरी ड्र गरेँ भने, यदि यहाँबाट मैले दुईटा भेक्टर यसरी ड्र गरेँ, गर्न पाएँ होइन? यसलाई मैले कति भने? यसलाई मैले ए भेक्टर भने, यसलाई मैले के भने? यसलाई मैले बी भेक्टर भने होइन? पाएँ नि? पाएँ कि पाइनँ? यति कुरा मलाई भनिदेऊ त। यदि यो मिलो भने, यहाँ ध्यान दिएर हेर ल, अलिकति फिगर बनाउन अलिकति गाह्रो छ जिन्दगीमा, अरू त सबै सजिलो छ है। यहाँनिर हेर, यहाँनिर तिमीले अलिकति प्यारेलेलोग्राम जस्तो लुक पाइरहेको छौ, पाइरहेछौ होइन? भनेपछि प्यारेलेलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भने कुनै पनि दुईटा भेक्टरलाई यदि मैले को इनिसियली जोडेँ भने, कुनै पनि को इनिसियली जोड्नु भनेको एउटै पोइन्टबाट कुनै पनि दुईटा भेक्टर इनिसिएट भएको छ भने त्यो दुईटा भेक्टरको जुन बिचको जुन त्यो दुईटा भेक्टरको जुन रिजल्टेन्ट हुने गर्दछ नि, त्यो कुनै पनि दुईटा भेक्टरको रिजल्टेन्ट चाहिँ कुनै पनि दुईटा भेक्टरको बिचको जुन डायगोनल हुन्छ नि, प्यारेलेलोग्रामको डायगोनल हो, त्यसले रिप्रेजेन्ट गर्छ भन्ने गर्छ अरे। कुनै पनि एउटा भेक्टर ए छ, एउटा भेक्टर बी छ, यदि त्यो दुईटा भेक्टर दुईटा साइड अफ अ प्यारेलेलोग्राममा छ भने त्यो दुईटा भेक्टरको जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्टवाला पोर्सन चाहिँ त्यो दुईटा भेक्टरको के प्यारेलेलोग्रामको डायगोनलले रिप्रेजेन्ट गर्छ भन्ने कुरा केले गर्छ? प्यारेलेलोग्राम लले गर्छ।
भयो। Vector A plus vector B, R equals to vector A plus vector B भन्नु र R equals to मोडुलसमा vector A plus vector B भन्नु फरक फरक हो है, यसमा तिमीहरू कन्फ्युजन नहुने। अब यदि यो प्यारेलेलोग्राम ललाई तिमीहरूले सल्भ गर्नु पर्यो भने यहाँनिर के गर्ने, अघि जस्तै ट्रायङ्गल ल जस्तै के गर्ने, ट्रायङ्गल ल जस्तै एउटा लाइनलाई यसरी एक्सटेन्डेड गरिदिने, यहाँबाट एउटा तान्ने, अनि यहाँबाट गएर यसलाई ओ पोइन्ट भनेको छ भने यसलाई तिमीहरू ए भन, यसलाई तिमीहरू बी भन, यसलाई तिमीहरू सी भन, यसलाई तिमीहरू डी भन। यहाँ हेर है ध्यान दिएर, अब म के गर्न आँटेको छु, यसलाई म अलिकति सानो बनाइदिन्छु है, र यसलाई म कपी गरेर यता लिएर आउँछु। यहाँ हेर, यो एउटा प्यारेलेलोग्राम लको सेप भयो हो नि, सरी प्यारेलेलोग्रामको सेप भयो। यहाँनिर मैले एउटा ट्रायङ्गल एक्सटेन्डेड गरिदिएको छु यहाँनिर। अब यहाँनिर यदि तिमीहरूले यसलाई प्रुफ गर्नु पर्यो भने तिमीहरू बस के गर भने यो जुन ओ बी सी र डी छ नि, या ओबिडिसी वाला पोइन्ट छ हो, त्यसमा तिमीहरू ट्रायङ्गल ल लगाऊ। के लगाऊ? ट्रायङ्गल ल लगाऊ, अनि तिमीहरूको प्यारेलेलोग्राम ल तीबाट प्रुफ हुन्छ। र तिमीहरूको जुन प्यारेलेलोग्राम लगाए पनि ट्रायङ्गल ल लगाए पनि रिजल्ट एउटै आउँछ। फरक भनेको स्टेटमेन्ट मात्र हो। फरक भनेको के मात्र हो भने यदि कुनै पनि दुईटा एउटा भेक्टर यस्तो फर्ममा छ होइन, यदि यो भेक्टर ए हो भने यो भेक्टरको हेडमा लगेर मैले अर्को कुनै पनि भेक्टर ड्र गरिदिएँ भने जहाँबाट त्यो इनिसिएट भएको हुन्छ र जहाँ सकिएको हुन्छ तिनीहरूको बिचमा एउटा भेक्टर ड्र गरिदिएँ भने त्यो भेक्टरले रिजल्टेन्ट जनाउने गर्दछ है, र त्यो कुरा ट्रायङ्गल लले भन्ने गर्दछ। र यदि त्यो कुरा त्यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निकाल्नु छ भने R equals to root under A square plus B square plus 2ab cos theta हुन्छ। र यदि त्यसको डाइरेक्सन डिफाइन गर्नुपर्ने छ भने tan alpha equals to B sine theta by A plus B cos theta हुने गर्दछ। र प्यारेलेलोग्राम लले के भन्छ भने कुनै पनि दुईटा भेक्टरलाई मैले यसरी एउटा पोइन्टबाट ड्र गरिदिएको छु भने यदि यो दुईटा भेक्टरलाई चाहिँ मैले प्यारेलेलोग्रामको दुईटा साइडमा राखेको छु भने यसको जुन रिजल्टेन्ट हुन्छ नि यो दुईटा भेक्टरको सम, यो दुईटा भेक्टरको सम चाहिँ प्यारेलेलोग्रामको डायगोनलले रिप्रेजेन्ट गर्ने गर्छ भन्ने कुरा भन्छ। र यही कुरा मैले यहाँनिर लेखिदिएको छ। तिमीहरू के गर्छौ भने यो तिमीहरूलाई होमवर्क भयो। होमवर्क चाहिँ के भने यो जुन ओ बी डी र सी छ नि, यहाँनिर तिमीहरू एकचोटि ट्रायङ्गल ल लगाएर हेर्छौ, सेम क्यालकुलेसन एभ्रिथिङ सेम हुन्छ, तिमीहरूले प्यारेलेलोग्राम लको रिजल्ट पाउँछौ। भयो, हामीसँग टाइमको अलिकति कम्ती भएको कारणले गर्दाखेरि प्यारेलेलोग्राम लको क्यालकुलेसन चाहिँ मैले गर्दिनँ, तर तिमीहरूले एकचोटि गऱ्यो भने सजिलै प्रुफ हुन्छ है त, सजिलै के हुन्छ, प्रुफ हुन्छ। क्वेसन भन्दा अगाडि म एक दुईवटा कुरा तिमीलाई थोरै कुरा भन्छु अनि हामी क्वेसन गर्छौँ ल। हामीले के निकाल्यौँ भने R equals to root under A square plus B square plus 2ab cos theta हुन्छ भनेर निकाल्यौँ होइन। हाम्रो रिजल्ट यही थियो, आर भेक्टरको म्याग्निट्युड। अब यदि टेन अल्फा भनेको कति हुन्छ, टेन अल्फा भनेको B sine theta by A plus B cos theta हुन्छ, हो कि होइन? हो नि होइन? हो नि, हो कि होइन? यही कुरा अघि हामीले रिजल्ट निकालेको, चाहे तिमीहरू ट्रायङ्गल लको थ्रुबाट जाऊ चाहे प्यारेलेलोग्राम लको थ्रुबाट, रिजल्ट तिमीहरूको यही आउँछ, यही आउँछ है। अब यहाँनिर के ध्यान दिनुपर्ने कुरा छ भने यदि आर भेक्टर, यदि मैले कुनै पनि दुईटा भेक्टर ड्र गरेँ, यो भयो भेक्टर ए, यो भयो भेक्टर ए, र एउटा मैले अर्को एउटा भेक्टर ड्र गरेँ ल, यो भेक्टर ए भयो, यदि यो भेक्टर बी भयो भने यो दुईटा बिचको एङ्गल कति हुन्छ भन त? यो दुईटा भेक्टरलाई त म प्यारेलली सिफ्ट गर्न सक्छु नि त। यदि यो दुईटा भेक्टरलाई म प्यारेलली सिफ्ट गरेर, यदि यो बी भेक्टरलाई मैले प्यारेलली सिफ्ट गरेर यसको कमन टेल मिट गर्न थालेँ भने त यो दुईटा भेक्टरको के छ, म्याग्निट्युड पनि इक्वल छ र डाइरेक्सन पनि इक्वल छ। यदि यो दुईटा भेक्टरको म्याग्निट्युड र डाइरेक्सन इक्वल छ भनेपछि यो दुईटा भेक्टरको बिचको एङ्गल कति हुन्छ? यतै यो केसमा यो दुईटा भेक्टरको बिचको एङ्गल भनेको 0 डिग्री हुन्छ। कति हुन्छ? 0 डिग्री हुन्छ। र यदि R equals to root under A square plus B square plus 2ab cos theta भन्ने फर्मुलामा यदि यो थिटाको भ्यालु 0 लगाउने हो भने A square plus B square plus 2ab cos 0 गरेर लाग्छ। कस 0 भनेको कति हुन्छ? A plus B whole square हुन्छ। यहाँसम्म कसैलाई केही समस्या छैन। यहाँबाट गएर ए प्लस बी हुन्छ।
यदि यहाँ एउटा एक्जाम्पल हेर ल, एउटा कुनै पनि ब्लकमा 5 न्युटनको फोर्स यहाँ लाग्दैछ, 3 न्युटनको फोर्स यहाँ लाग्दैछ भने यो टोटल फोर्स कति लाग्यो भन त? तिमीहरू कमन सेन्सबाटै भन्न सक्छौ नि, 8 न्युटन भनेर। तर यहाँ किन 8 न्युटन भन्दा कुनै पनि दुईटा भेक्टरको जुन बिचको एङ्गल छ यहाँनिर थिटा इक्वल्स टु 0 छ र जब थिटा इक्वल्स टु 0 हुन्छ रिजल्टेन्ट भेक्टर भनेको ए प्लस बी हुन्छ र यहाँबाट आएको भनेर तिमीहरूले जान्नु पर्यो। र यो केसमा जुन रिजल्टेन्ट भेक्टरको जुन भ्यालु छ नि यो केसमा के हुन्छ? म्याक्सिमम हुने गर्दछ। के हुन्छ अरे? म्याक्सिमम हुने गर्दछ। I hope यो कुरा तिमीहरूले बुझ्यौ। अब यहाँनिर हेर, यदि मैले यहाँनिर गएर एउटा भेक्टर ड्र, अरे यार, यहाँनिर गएर मैले यसरी एउटा भेक्टर ड्र गरेँ, एउटा मैले कुनै पनि यसरी भेक्टर ड्र गरेँ भने यो ए भेक्टर र बी भेक्टरको बिचमा एङ्गल कति हुन्छ? ए भेक्टर र बी भेक्टरको बिचमा एङ्गल हुन्छ कति? 90 डिग्री। कति हुन्छ? 90 डिग्री। यदि कुनै पनि दुईटा भेक्टरको बिचमा एङ्गल 90 डिग्री छ भने यसको म रिजल्टेन्ट निकाल्छु। यहाँ हेर ल, resultant equals to root under A square plus B square plus कति हुन्छ फर्मुला हाम्रो? 2ab cos theta हुने गर्दछ, हो नि होइन? कस थिटा हुने गर्दछ। Root under A square plus B square plus 2ab cos 90 भनेको कति हो? कस 90 को भ्यालु यदि तिमीलाई अहिलेसम्म थाहा छैन भने स्ट्रेस नलिकन कस 90 को भ्यालु 0 हुन्छ भनेर याद राख। कुरा बुझ्यौ? यदि कस 90 को भ्यालु 0 हुन्छ भने 2ab into 0 हुने गर्दछ। यो पुरै 0 भयो र यहाँबाट रिजल्ट के आउँछ? A square plus B square आउने गर्दछ। यहाँसम्म कसैलाई केही समस्या छैन। अब यहाँनिर एउटा भेक्टर ए भन्ने यो डाइरेक्सनमा लागिरहेको छ, अर्को भेक्टर यो डाइरेक्सनमा लागिरहेको छ भने यो दुईटा भेक्टरको एङ्गल डिफाइन गर्नको लागि बी भेक्टरलाई म यता उठाएर ल्याउँछु कि ए भेक्टरलाई म उता उठाउँछु? र यहाँबाट म के भन्न सक्छु भने यो बी भेक्टर यता आयो, ए भेक्टर यता आयो, यो दुईटा भेक्टरको जब कमन टेल मिट भयो यतातिर एङ्गल 180 डिग्री भयो भन्न सक्छु कि सक्दिनँ? यो कुरा तिमीले बुझ्यौ कि बुझेनौ? एकचोटि कमेन्टमा भन त। बुझ्यौ होला होइन? आजको क्लास अलिकति तिमीलाई बोरिङ लाग्न सक्छ, अलिकति म्याथमेटिकल लाग्न सक्छ होइन, तर बहुत इम्पोर्टेन्ट क्लास हो है। यदि तिमीहरूले अहिलेसम्म सबै कुरा बुझिरहेको छौ भने तिमीहरू बहुत सही डाइरेक्सनमा गइरहेको छौ। अब रिजल्टेन्ट निकाल्ने फर्मुला के छ? A square plus B square plus 2ab cos theta। यो त रिजल्टेन्ट निकाल्ने फर्मुला हो नि त, यो त अहिलेसम्म याद भइसक्यो होला। अब root under A square A square plus B square B square plus 2ab cos 180 डिग्रीको भ्यालु कति हुन्छ? मलाई तिमीहरू सबैजना कमेन्ट गर त। चल, कस 180 डिग्री भ्यालुको, सरी, कस 180 डिग्रीको भ्यालु कति हुन्छ एकचोटि कमेन्ट गर, कति हुन्छ? यहाँनिर जुन कस 180 डिग्रीको भ्यालु हुन्छ त्यो भनेको -1 हुन्छ। कति हुन्छ अरे? -1 हुन्छ। कतिजना चाहिँ के मिस्टेक गर्ने गर्छन् भने नि यहाँ है, ए स्क्वायर प्लस बी स्क्वायरलाई नि यसरी कतिजनाले यो पनि गर्ने गर्छन् है, ए प्लस बीको होल स्क्वायर बनाएर स्क्वायर स्क्वायर काटेर ए प्लस बी एउटै निकालिदिन्छन्। यो गर्न मिल्दैन है, यो म्याथमेटिकल इरर हो नि। कतिजना यो पनि गरिदिएको मैले भेटेको छु है। A square plus B square minus 2ab आउँछ त्यहाँबाट र यहाँबाट ए माइनस बी आउँछ। मैले तिमीहरूलाई के सिकाउन खोजेको भने यहाँबाट म के कन्क्लुजन निकाल्न सक्छु भने भिडियो पज गरेर लेख ल यदि लेख्नै पर्यो भने। यहाँबाट यदि म के कन्क्लुजन निकाल्न सक्छु भने कुनै पनि दुईटा भेक्टर यदि एउटै लाइनमा छ भने त्यो दुईटा भेक्टरको जुन रिजल्टेन्ट हुने गर्दछ नि त्यो भनेको ए प्लस बी हुने गर्दछ। यदि कुनै पनि दुईटा भेक्टर यो चाहिँ अलग अलग एङ्गलमा यानि कि ठ्याक्कै अपोजिट एङ्गलमा छ भने ए भेक्टर र बी भेक्टर ठ्याक्कै अपोजिट एङ्गलमा छ भने यतिखेर आर भेक्टरको जुन रिजल्टेन्ट हुने गर्दछ त्यो ए माइनस बी हुने गर्दछ। र यदि कुनै पनि एउटा भेक्टर यस्तो छ, अर्को भेक्टर यस्तो छ, यिनीहरूको बिचमा 90 डिग्री छ भने रिजल्टेन्ट भेक्टरको भ्यालु कति हुन्छ? Root under A square plus B square हुने गर्दछ। यहाँसम्म कसैलाई केही समस्या छ कि छैन मलाई भन त। यति कुरा सबैले बुझ्यौ? सेम हुन्छ है, प्यारेलेलोग्राम ल र ट्रायङ्गल लमा यो कुरा चाहिँ सेम हुन्छ किनभने रिजल्टै सेम आउँछ, त्यही भएर मैले एकैचोटि गरिदिएको। प्यारेलेलोग्राम ल नि त्यत्रो गाह्रो छैन क्या, यति यसलाई ट्रायङ्गल मानेर यहाँबाट यो जुन निस्केको छ नि यहाँ यति यो दुईटा साइडलाई भिड्छ, त्यसपछि यो कुरा यहाँनिर एप्लाई गर त, ट्रायङ्गल लको कुरा यहाँनिर एप्लाई गर, प्यारेलेलोग्राम ल प्रुफ हुन्छ है त। भयो, यहाँसम्म कसैलाई केही समस्या छैन? कसैलाई केही समस्या छैन भने म एकचोटि हट्छु, यो क्वेसन सल्भ गर त सबैजना।
यो क्वेसन एकचोटि सल्भ गर, या यो क्वेसन भन्दा अगाडि म तिमीलाई एउटा क्वेसन दिन्छु, त्यो सल्भ गर ल। फेरि म एउटा ब्लक बनाउँछु। के बनाउँछु? ब्लक। मलाई ब्लकवाला क्वेसन साह्रो मनपर्छ क्या फिजिक्समा, त्यही भएर हरेक ठाउँमा ब्लक त बनाउनै पर्छ भाइ। यहाँ हेर, यो एउटा कुनै पनि ब्लक छ। यो ब्लकमा यतातिर 2 न्युटनको फोर्स लाग्दैछ, यतातिर 3 न्युटनको फोर्स लाग्दैछ। यदि यो ए भेक्टर हो र यदि यो बी भेक्टर हो भने find A vector plus B vector को म्याग्निट्युड। यो कुरा मलाई पत्ता लगाएर देखाउ त कति हुन्छ। यो निकाल त, फास्ट फास्ट फास्ट, सबैजना निकालेर कमेन्टमा एन्सर भन त फास्ट। यसलाई कसरी सल्भ गर्ने भने नि, जस्तै सोलुसन हेर, यसलाई तिमीहरू दुईटा मेथडको थ्रुबाट सल्भ गर्न सक्छौ। एउटा भनेको मेथड वान के यसरी जाऊ, r equals to root under a square plus b square plus 2ab cos theta हुन्छ भन्ने फर्मुला थाहा छ, थाहा छ। कस थिटाको भ्यालु 90 डिग्री हुन्छ, डाइरेक्ट लगाइदिए ल। अब यहाँबाट के आउँछ? Root under a square plus b square, या तिमीहरू direct r equals to root under a square plus b square हुन्छ, किन भन्दा यतिखेर एङ्गल 90 डिग्री छ भनेर यो याद राख्यौ भने यताबाट पनि जाँदा भयो है। ए को भ्यालु कति छ? 2 को होल स्क्वायर प्लस बी को भ्यालु कति छ? 3 को होल स्क्वायर। र यसको एन्सर निकालेर तिमीहरू नोट गर्न सक्छौ। अलिकति थ्रोटमा पेन भयो, यसको एन्सर तिमीहरू लेख्न सक्छौ। तर मेरो आज जोसमा चाहिँ कहीँ कमी छैन नि। फेरि अर्को एउटा क्वेसन गरौँ त। What is the angle between a 2 Newton and a 3 Newton force so that its resultant या so that their resultant is 4 Newton भनेर क्वेसन सोधेको छ। के अरे, कुनै पनि एउटा फोर्स छ अरे जुन चाहिँ 2 न्युटन हो, अर्को भनेको 3 न्युटन हो, यसको एङ्गल पत्ता लगा भनेको छ। क्यालकुलेसनवाला पोर्सन तिमीहरू हेर, म कन्सेप्ट दिन्छु ल। यहाँ हेर, यो क्वेसन त तिमीहरू सजिलै सल्भ गर्छौ होला हौ। रिजल्टेन्टको फर्मुला देख क्या, यहाँनिर के सोधेको छ भने एउटा कुनै पनि भेक्टर छ अरे, अब कुन डाइरेक्सनमा छ, यो यस्तो पनि हुनसक्छ, यो यस्तो पनि हुनसक्छ, यो यस्तो पनि हुनसक्छ, यो यस्तो पनि हुनसक्छ। मलाई थिटा पत्ता लगा भनेको छ। त मलाई के के दिएको छ भने यो दुईटा भेक्टरको बिचको रिजल्टेन्ट पनि दिएको छ र भेक्टर ए पनि दिएको छ, ए को म्याग्निट्युड पनि दिएको छ, बी को म्याग्निट्युड पनि दिएको छ। र मलाई थाहा छ मसँग एउटा फर्मुला छ, r equals to root under a square plus b square plus 2ab cos theta भन्ने हो कि होइन बे? हो नि, होइन हो। अब यदि रिजल्टेन्ट भनेर मलाई कति दिएको छ? रिजल्टेन्ट भनेर मलाई 4 न्युटन दिएको छ, equals to root under a भनेको कति छ? 2 को होल स्क्वायर प्लस 3 को whole square plus 2ab cos theta। यहाँबाट कस थिटाको भ्यालु निकाल। मसँग टाइम कम्ती भएको कारणले गर्दाखेरि म यो सल्भ गर्न सक्दिनँ, नभए भिडियो धेरै लामो हुन्छ होइन, यहाँ क्लास धेरै लामो हुन्छ। यहाँबाट कस थिटाको भ्यालु निकालेर यो एन्सरलाई रिपोर्ट गर, यसलाई उता लग, त्यहाँबाट 16 हुन्छ, 2 को स्क्वायर यहाँबाट गरेर निकाल। 2ab पनि दिएको छ है, 2 अनि सरी मैले यहाँनिर लेख्न बिर्सेछु, 2 अनि इन्टु 2 इन्टु 3। कहिलेकाहीँ यो पेन पनि मसँग न्यु खोज्छ क्या तिमीहरू जस्तो है। यहाँनिर सल्भ गर, जोक अपार्ट, यहाँबाट सल्भ गर है त। सल्भ गर्न सक्छौ होला। एन्सर मैले यहाँनिर लेखिदिएको छ, that is 75.3 degree आउँछ। एन्सर निस्केन भने ग्रुपमा एकचोटि मेसेज गर्नु, म यसको सोल्युसन पठाइदिउँला। तर यो सल्भ गर्छौ होला, यहाँबाट त गर्छौ, सक्छौ नि होइन? मलाई पुरा विश्वास छ तिमीहरूमा। अरू कसैलाई तिमीहरूमा विश्वास होस् या नहोस्, मलाई पुरा विश्वास छ कि तिमीहरू यसको एन्सर निकाल्छौ भनेर। र यहाँनिर अर्को एउटा क्वेसन छ, क्वेसन नम्बर रङ भएको होला, तर यो एउटा एनइबीमा अलरेडी सोधिसकेको क्वेसन हो। यदि बी भेक्टरलाई चाहिँ मैले ए भेक्टरसँग एड गरेँ होइन, के कन्डिसनमा चाहिँ does the vector have a magnitude equal to a minus b अरे। यदि मैले कुनै पनि, यहाँ हेर सिम्पल कुरा छ, एउटा ए भेक्टर छ, अर्को बी भेक्टर छ, यदि यो दुईटा भेक्टरलाई मैले के गर्नु पर्यो, एड गर्नु पर्यो भने के कन्डिसनमा चाहिँ यो आर को जुन दुईटा भेक्टरको जुन रिजल्टेन्ट हुन्छ हो त्यसको भ्यालु या त्यसको म्याग्निट्युड चाहिँ ए माइनस बी आउँछ। के कन्डिसनमा आउँछ? यो कुरा त अघि सिकाएको छ नि त होइन। के कन्डिसनमा रिजल्टेन्टको भ्यालु ए माइनस बी आउँछ? जब कुनै पनि दुईटा भेक्टर के हुन्छ, अपोजिट हुन्छ। अपोजिट हुँदा तिनीहरूको बिचको एङ्गल कति हुन्छ? 180 डिग्री हुन्छ। भनेपछि यो तिमीहरू सल्भ गर्न सक्छौ होला। अझै पनि सल्भ गर्न सक्छु जस्तो लागेको छैन भने के हुन्छ भन त?
के कन्डिसनमा चाहिँ हुन्छ? जब थीटा इक्वल्स टु 180 डिग्री हुन्छ तब हुन्छ। तर यसलाई थीटा इक्वल्स टु 180 डिग्री हुन्छ भनेर लेख्न पाइँदैन। यसलाई तिमीहरूले सल्भ गरेर देखाउनु पर्यो कि resultant equals to root under A square plus B square plus 2AB cos theta हुन्छ, होइन? यो हामीलाई थाहा छ। सकेसम्म इक्वेसन लेखेर लेखेको राम्रो। Since R equals to root under A square plus B square plus 2AB cos theta, 2AB cos theta, when a vector and b vector is opposite and parallel, then यो कन्डिसनमा there then angle between a vector and b vector is 180 degree। यिनीहरूको बिचको एंगल कति भयो? 180 डिग्री भयो। यदि 180 डिग्री हो भने a square plus b square minus 2ab लेख्न पाउँछु कि पाउँदिनँ? अब यो डाइरेक्ट लेखेँ ल। प्लस 2ab cos theta भनेको, cos theta भनेको त cos थीटाको भ्यालु कति छ? cos को 180 डिग्री छ। अब तिमीलाई अघि मैले भनिसकेको छ नि त, होइन? पेनले आज नि खोजिरहेको छ, किन थाहा छैन। यहाँनिर अघि मैले निकालेर देखाएको छ नि त, कुनै पनि दुईटा भेक्टरको म्याग्निट्युड कतिखेर ए माइनस बी हुन्छ भनेर क्वेसन सोधेको छ। यहाँनिर अघि मैले निकालेको छ नि r equals to a minus b भनेर। यही कुरा मैले यहाँनिर एप्लाई गरेर यतिखेर भनेको थिएँ भेक्टर ए र भेक्टर बी अपोजिट हुँदाखेरि यो कन्डिसन आउँछ, होइन? र यही कुरा जब मैले यहाँनिर गएर, सरी है, यहाँनिर गएर यो एप्लाई गरेँ तब यो आयो र r equals to a minus b आउँछ। भनेपछि कुन कन्डिसनमा ए माइनस बी हुँदो रहेछ? जब कुनै पनि दुईटा भेक्टर अपोजिट, जब कुनै पनि दुईटा भेक्टरको डाइरेक्सन अपोजिट छ, तिनीहरूको बिचमा एङ्गल 180 डिग्री हुन्छ र त्यो कन्डिसनमा इक्वल हुन्छ। ओके, र अर्को एउटा क्वेसन सोधेको छ, कुन कन्डिसनमा चाहिँ तिनीहरूको बिचको रिजल्टेन्ट के भनेको छ? Under what condition is the resultant equals to zero भनेको छ। अब कुन कन्डिसनमा चाहिँ रिजल्टेन्ट इक्वल्स टु जिरो हुन्छ मलाई भन त, भन त, चलो कमेन्ट गर त के कन्डिसनमा। म एकचोटि हटे, कसलाई नोट गर्नु छ यो नोट पनि गर र मलाई अर्को एउटा एन्सर भन त, कतिखेर चाहिँ दुईटा भेक्टर जिरो हुन्छ भनेर, कतिखेर जिरो हुन्छ, कतिखेर जिरो हुन्छ भन त मलाई। यदि कुनै पनि दुईटा भेक्टर अपोजिट छ, कुनै पनि दुईटा भेक्टर अपोजिट छ, कुनै पनि दुईटा भेक्टर, यो भेक्टर यो डाइरेक्सनमा छ ए भेक्टर, अर्को भेक्टर यो डाइरेक्सनमा छ बी भेक्टर, यिनीहरूको बिचमा एङ्गल 180 डिग्री भयो मैले माने, होइन? यो कुरा मैले बुझाउनको लागि लेखेको है। फेरि यो ए भेक्टर र बी भेक्टर यसरी बनाउला नि डायग्राम, यो त मैले बुझाउनको लागि लेखेको, खास गरी डायग्राम यस्तो हुन्छ नि यसको है। अब यदि यो ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड इक्वल छ भने r equals to a minus b हुन्छ, r equals to a minus b हुन्छ। यदि ए भेक्टरको म्याग्निट्युड पनि ए छ, बी भेक्टरको म्याग्निट्युड पनि ए छ भने यहाँनिर जिरो भयो। भनेपछि कुनै पनि दुईटा भेक्टरको म्याग्निट्युड, सरी, कुनै पनि दुई, कुन कन्डिसनमा चाहिँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड जिरो हुन्छ भन्दाखेरि यदि कुनै पनि दुईटा भेक्टर अपोजिटली प्यारेलल छ भने तिनीहरूको बिचमा 180 डिग्री छ र यदि त्यही दुईटा भेक्टरको म्याग्निट्युड पनि इक्वल छ भने त्यो केसमा रिजल्टेन्ट भेक्टर पनि इक्वल्स टु जिरो हुने गर्दछ। यहाँसम्म कसैलाई केही समस्या? यहाँसम्म कसैलाई केही समस्या? एकचोटि म्यासेज गर त, कमेन्ट गर फास्ट। कसैलाई केही समस्या छैन होला। अब म अगाडि बढेर यहाँनिर नि जस्तै अहिलेसम्म के भइरहेको छ भने एउटा भेक्टर ए भयो, अर्को भेक्टर बी भयो। यहाँनिर तिमीहरूले के भन्यो, एउटा भेक्टरलाई इनिसियलदेखि फाइनल पोइन्टसम्म जोड्यौ र यहाँबाट रिजल्टेन्ट निकाल्यौ, यो ट्रायङ्गल ल भयो। अब एउटा भेक्टर बी भयो, अर्को भेक्टर ए भयो, यो दुईटा भेक्टरको जुन डायगोनल हुन्छ यसको रिजल्टेन्ट डिनोट गर्छ, यो प्यारेलेलोग्राम ल भयो। तर हामीसँग तिन चारवटा भेक्टर छ भने चाहिँ के गर्ने त? एउटा भेक्टर यस्तो भयो, अर्को भेक्टर यस्तो भयो। ए जस्तै तिमीहरूलाई मम्मीले भन्नुभयो कि जा नानी गएर टमाटर लिएर आइज, टमाटर लिनको लागि तिमीहरू निस्क्यौ घरबाट, अनि साइडमा साथीले फोन गर्यो, मार्केट पुगेपछि साथीले फोन गर्यो र तँ यहाँ आइज भनौ, तिमीहरू त्यहाँ पुग्यौ। अब त्यहाँबाट तिमीहरू अर्को ठाउँ गयौ र त्यहाँबाट अर्को ठाउँ गयौ, हैन? यहाँनिर त एउटा भेक्टर ए भयो, अर्को भेक्टर बी भयो, अर्को भेक्टर सी भयो, अर्को भेक्टर डी भयो। Then यसको रिजल्टेन्ट कसरी डिनोट गर्नुपर्छ? इनिसियलबाट फाइनल पोइन्टको बिचमा एउटा भेक्टर ड्र गर्दै यसलाई रिजल्टेन्ट भेक्टर भनिन्छ र resultant vector equals to vector A plus vector B plus vector C plus vector D हुने गर्दछ। र यही कुरा नै पोलिगन लले भन्ने गर्दछ। यही कुरा नै केले भन्ने गर्दछ? पोलिगन लले भन्ने गर्दछ। यहाँ एकचोटि डेफिनेसन पढ त, जतिवटा भेक्टर त्यसको म्याग्निट्युड र डाइरेक्सनले रिप्रेजेन्ट गरे पनि यदि त्यो साइड अफ अ पोलिगनको अर्डरमा छ भने त्यतिखेर त्यसको जुन रिजल्टेन्ट भेक्टर हुन्छ त्यो भनेको कहाँबाट डिनोट गर्ने गरिन्छ? By the closing side of a parallelogram taken in a opposite order. तिमीहरू यो अर्डरमा गइरहेको थियौ, त्यसको ठ्याक्कै अपोजिट अर्डरमा जुन क्लोजिङ साइड छ नि पोलिगनको, हो त्यसको आधारमा रिजल्टेन्ट भेक्टर लिन सकिन्छ। यही कुरा पोलिगन ल अफ भेक्टर एडिसनले भन्छ। यो कुराको डेफिनेसन म तिमीलाई क्लासमा पनि लेख्न सक्थेँ होला, तर मसँग टाइम कम्ती छ, त्यो भएको कारणले गर्दाखेरि हो। यो टाइममा बरु एक दुईवटा अझै क्वेसन गरेँ भने तिमीलाई नै बेटर हुन्छ होला। आजको क्लास चाहिँ मैले यही एन्ड गरेँ, अलिकति स्टाइलिस पारामा लेखेर एन्ड गरेँ। Thank you very much. यदि यहाँसम्म यो भिडियो हेरिरहेको छौ भने मलाई पढाएर एकदम राम्रो लाग्यो, तिमीलाई पनि पढेर राम्रो लाग्यो भन्ने आश गर्दछु। Thank you very much. Thank you.